मैले विगत लामो समयदेखि 1.5 दशक जति सम्पर्क मञ्चमा बसेर पार्टी निर्माण गर्ने काममा निरन्तर अहोरात्र खटेको कुरा उद्घोषक कमरेडले भन्नुभएको छ, यो साँचो हो। मैले पार्टी निर्माण गर्ने कुरामा 2047 सालदेखि तेह्रथुमको जिरखिम्ती कालिका मावि जिरखिम्तीमा प्राक कमिटी गठन गरेर त्यसको सचिव भएर निरन्तर रूपमा अहिलेसम्म नेकपा एमालेलाई मजबुत बनाउनको निम्ति, नेकपा एमालेलाई जनताको पार्टी बनाउनको निम्ति अहोरात्र मैले खटेँ। तर विडम्बना, नेकपा एमालेको नेतृत्व दलदलमा फस्यो, भासमा फस्यो। दक्षिणपन्थी अराजकवाद, दलाल पुँजीपति वर्गको चाहिँ यसले संरक्षण गर्यो र सर्वहारा वर्गको कम्युनिस्ट आचरणको तिलाञ्जली दियो। यो कुरालाई खप्न नसकेर मैले पनि पार्टी परित्याग गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समाहित भए र यही समाजवादी यात्रा कम्युनिस्ट आचरणलाई अनुसरण गर्दै अगाडि बढ्ने मैले पनि प्रण गरेँ र पार्टी प्रवेश गरेँ। म के भन्न चाहन्छु भन्दाखेरि भने यो समाजवादी पार्टी नेकपा समाजवादी एकीकृत समाजवादी पार्टी निर्माणको क्रममा छ। बिस्तारै बिस्तारै पार्टी मजबुत हुने क्रममा छ। त्यसैले हामीले यो उपस्थितिलाई हामीले भव्य उपस्थिति मान्नुपर्छ। आगोको झिल्को सानो हुन्छ तर त्यसले जङ्गल डढाउँछ, वन डढाउँछ, सारा समाज ध्वस्त गर्न सक्छ। यो हाम्रो उपस्थिति एउटा बिउ हो, बिउ उम्रन्छ, फल्छ, फुल्छ, फल्छ र यसले धेरै बिउहरू जन्माउँछ। त्यसैले यो हामी अहिले जुन समाजवादी यात्रामा छौँ, हामीले सबैभन्दा पहिला नयाँ पार्टी निर्माणको क्रममा हामी के हो के हो भन्ने कन्फ्युजन हुन भन्दाखेरि पनि आत्मगौरव गर्न सक्नुपर्दछ। सेल्फ डिग्निटी जब हुन्छ अनि हामी आफ्नो मार्गमा अगाडि बढ्न सक्छौँ, हामी आफ्नो गन्तव्यमा जान सक्छौँ। त्यसकारणले अहिलेको यो उपस्थितिलाई हामीले भव्य उपस्थिति मान्नुपर्छ र हामी आत्मगौरव गर्न सक्नुपर्छ र यो हाम्रो नवनिर्माण भएको पार्टीलाई अगाडि बढाउनको निम्ति, सङ्गठन निर्माण गर्नको निम्ति सबैले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट योगदान दिनुपर्छ भन्ने मेरो विचार हो। मैले भनिसकेँ, आँखाको नानी सानो हुन्छ तर यसले संसार देख्छ। हाम्रो पार्टीमा अहिले धेरै टिका टिप्पणी हुन्छन्, मान्छे छैनन्, कसरी पार्टी चल्छ भन्ने खालका कुराहरू पनि बजारमा सुन्छन्। मैले पनि यहाँ पार्टी प्रवेश गरेपछि यस्ता कुराहरू आए, तपाईँ ठुलो पार्टी छोडेर सानो पार्टीमा आउनुभयो भने मैले जवाब दिएँ, आँखाको नानी सानो हुन्छ तर त्यसले संसार देख्छ। यो आँखाको नानी हो, यो विचारको पुञ्ज हो। पार्टी विचारबाट सञ्चालित हुन्छ। यस पार्टीमा स्पष्ट विचार छ, स्पष्ट नीति छ। त्यसैले हामी यो मार्गचित्रलाई पछ्याउँदै हामी पार्टीलाई सशक्त बनाएर जान सक्छौँ र हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। त्यसकारण अब हामी नेकपा एकीकृत समाजवादीमा समाहित हुने सम्पूर्ण कमरेडहरूले अराजकताको विरुद्धमा, ओली प्रवृत्तिको विरुद्धमा एकजुट भएर अगाडि बढ्नु छ। यो हाम्रो लक्ष्य हो। हामीले यस लक्ष्यमा पुग्नुपर्छ। मलाई के लाग्छ भन्दाखेरि भने नेतृत्वमा गएको व्यक्तिले स्पष्ट विचार दिन सकेन भने, नैतिक आचरणयुक्त अभिव्यक्तिहरू प्रकट गर्न सकेन भने, गाली गलौजमा उत्रियो भने कार्यकर्ताहरू अराजक बन्छन् र स्वाभिमानी कार्यकर्ताहरूलाई चोट पुग्छ, त्यसको प्रतिकार गर्न सकिँदैन। यो स्थिति देखियो। तर यो नेकपा एकीकृत समाजवादीमा मैले नेतृत्वलाई भेटेँ, कुरा गरेँ, उहाँको शालीन व्यक्तित्वबाट म प्रभावित भएँ। उहाँको शालीन व्यक्तित्व, सादा जीवन, यसबाट म प्रभावित भएँ र मलाई लाग्यो हामीले हिजो कम्युनिस्ट पार्टीमा प्रवेश गर्दै गर्दा जुन किसिमको आचरण हामीलाई सिकाइएको थियो, त्यो आचरण हाम्रा श्रद्धेय अध्यक्ष माधव कमरेडमा देखेँ मैले र हामी हाम्रो नेतृत्व अनुशासित र सादा जीवन र उच्च विचारमा स्पष्ट हुने बित्तिकै हामी कार्यकर्ताहरूलाई पनि त्यस मार्गमा हिँड्न सजिलो हुन्छ। त्यसैले हामीले अब कम्युनिस्ट आचरणलाई अनुसरण गर्दै अगाडि बढ्नुपर्छ, सङ्गठनलाई विकास र विस्तार गर्दै जानुपर्छ। अहिले नेतृत्वमा रहेका व्यक्तित्वहरूले अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा बोल्दा होस्, राष्ट्रिय एकताको विषयमा बोल्दा होस्, अत्यन्तै उच्छृङ्खल ढङ्गले प्रस्तुत गरेको सुनिन्छ। यसले गर्दा राष्ट्रिय एकता खलल पुग्छ पुग्छ नै, नेपालको भूधरातल, सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई राम्रोसँग अध्ययन नगरी, विश्लेषण नगरी आफ्ना अभिव्यक्ति दिँदाखेरि राष्ट्रिय एकतालाई कस्तो असर पर्छ भन्ने कुरा नेतृत्वले विचार गर्नुपर्दछ। हामी यसबाट प्रताडित भयौँ। राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान, देशको समृद्धि र विकास कुरै कुरामा मात्रै अगाडि बढ्यो। नेपाली जनताको घाँस बाँस र कपासको समस्या छ। कपी पेस्ट विचारहरू प्रस्तुत गरिएका छन्। यस्तो गर्ने, उस्तो गर्ने, घर घरमा ग्यास हुने, ग्यास पाइपमा ग्यास हुने, पाइपबाट ग्यास हुने, सुती सुती सबैलाई खान पुग्ने, खाना चाहिँ कसैले कामै गर्नु नपर्ने। यसो हुँदाखेरि हामी 18 घन्टा काम गर्छौँ, हामी श्रमजीवी वर्ग हौँ, हामीलाई खाना लाउन धौधौ छ। अनि त्यस्तो अभिव्यक्ति दिँदाखेरि, हाम्रै नेतृत्व दिँदाखेरि हामीले त्यसलाई कसरी चाहिँ ग्रासरुट लेभलको जनतालाई जवाब दिने? त्यस कारणले गर्दाखेरि नेकपा एकीकृत समाजवादीमा जब समाहित भइयो, त्यो बोझबाट मुक्त भएको अनुभव मलाई भएको छ। त्यसले गर्दाखेरि नेपाली समाजलाई बुझेको, नेपाली समाजको बहुलवादी विशेषतालाई बुझेको, नेपालको सामाजिक आर्थिक व्यवस्थालाई बुझेको नेतृत्वले मात्र देश र जनताको विकास र समृद्धि ल्याउँछ। नेपाली जनता खुसी साथ बाँच्न पाउने, शान्ति साथ बाँच्न पाउने वातावरण बन्छ र यो कुरा नेपालको नेकपा एकीकृत समाजवादीको समाजवादी यात्राले तय गर्छ भन्ने कुरा म आफ्ना कुरा राख्दै सम्पूर्ण उपस्थित कमरेडहरूलाई फेरि पनि म अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।